ओ केटो केटो त्यहाँ त आउँदैछ किचनमा, लाबर लुबर गर्नु नदे, लाबर लुबर गर्नु नदे।
वीरताको चिनो वीरको सन्तान शहीदको रगत लौरेको निशानी आज तिम्रो हातले लेख्नु छ।
सुन्यो केटो?
लेको हाम्रो कहानी वीरताको चिनो वीरको सन्तान शहीदको रगत लौरेको निशानी अब तिम्रो हातले लेख्नु छ।
हुँदैन।
युगले भुलेको हाम्रो कहानी वीरताको चिनो वीरको सन्तान। कस्तो भयो?
दामी दामी दामी, एकदम दामी दामी।
अहिले चाहिँ राम्रो भयो होला है। अब हेरे
गाउने चाहिँ यहाँ छ दुईजना। आमामा माने भन्ज्याङबाट है गायकहरू, गायकहरू चाहिँ माने भन्ज्याङबाट आउनु भएको छ।
हजुर जन्म है, जन्म
खत्रै हो गायकहरू पनि। खोइ नाचौँ न अपी। ऊ त्यहाँ नेपालबाट इन्टरनेसनल आएको बुढी उहीँ छ नि त, अन्त डढाएको। आमाको कम्मर हल्लाएर न आमा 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 आमा।
जन्म
ओ
वीर पकरामा
ओ ओ भाउजूले बोलाउँदैछ ऊ पर हो, भाउजूले बोलाउँदैछ।
अब तिम्रो हाम्रो
ओ जाऊ जाऊ ऊ पर। ओ धनेज्यू भाउजूले बोलाउँदैछ, ऊ पर बोलाउँदैछ, भाउजूले उहाँ बोलाउँदैछ। भाउजूले उपर आउनु अरे भाउजूले।
क्या दामी हुँदै थियो नि हौ।
भाउजू यहाँ हेर्नु त, ऊ नाचेको छ। भाउजू हेर त यहाँ, अलिक सम्झाउ त यहाँ।
हाम्रो माने भन्ने त अब सानो आधी मात्रै हुन्छ है।
त्यो नेपालकोसँग नाच्दैछ उता, नेपालबाट आएको, नेपालबाट आएको।
नेपाल र इन्डियाको आधी चाहिँ दिनु
ऊ मजाले नाच्दैछ उता, कम्मरमा पक्रिँदैछ है भाउजू। कसलाई आउँदैछ? ओ ओ तिम्रो चाहिँ अहिले हुन्छ भन्दैछ है। ओ
आमा पैसा हेर्नु त
ल दुईटा
तिम्रो
ढुङ्ग्रो पऱ्यो।
जान
चाहिँ अहिले हुन्छ अरे।
वीरताको चिनो
रमेशमा आएको छ कि
तिम्रो चाहिँ
हामीलाई टिप्स, हामीलाई टिप्स, यो चाहिँ टिप्स हो,
ओ तिमीलाई भाउजूले अहिले हुन्छ भन्दैछ है। त्यो
यो चाहिँ हामीलाई टिप्स।
लौरेको निशानी अब तिम्रो
छिटो लिएन आऊ। काम गर्नेहरू
काम गर्नेहरू।
काम गर्नेहरू बाटो हुन्छ हौ।
लु छिटो छिटो नाचौँ न, आउनु न, आउनुहोस् न, आउनुहोस् एकछिन।
हाम्रो निशानी
होइन दिलै गरेको, दिलै आउनु न। लु न, लु न, ताली लगाइदिउँ है। आमामा आमामा आमा, अलि अगाडि, अलि अगाडि, अलि अगाडि यता हेरेर, अलिक अगाडि हौ, अलिक अगाडि।
त्यो बाटो नहुनु, हिरो हिरोइन नाच्दैछ त्यो बाटो भइबस्छ साला, डाइरेक्टर बाटो हुन्छ
उहाँ त इन्टरनेसनल हो नि।
जस्तो भनिदिने ल।
लु
हो त।
अहिले भाउजूले
म त हाम्रो गाउँको जग्गामा पो नाच्छु।
ला फेरि के भएको, तिमी किन भागेको? भाउजू अलिक सम्झाउनु त, भाउजू अलिक सम्झाउनु है, सम्झाउनु त।
आउँछ नि
यहाँ ससुराली माइतको मान्छे आएको बेलामा यहाँ राखेर सम्झाउनु।
गीत त अब कुन को त चिलाउँछ नि।
त्यो पनि फेरि कहाँबाट आएको अर्काको बुढीहरूसँग किन? आफ्नो बुढी यही छ त अगाडि।
मनै सरर भरोसा छैन जीवनको बिताउ
आमामा त्यो उता जान्छ जाँदा तैँले भिडियो बनाउँदैछ तँ जा
भाउजूलाई नटेरेको
चल्छ
हाल्यो नि लाइभ भिडियो हाल्यो।
मनै सरर
रङ्गलीको आएको छ है आज।
भरोसा छैन जीवनको
हामी कति त्यति बेला तपाईँ छोडेर जाँदा हामी कति थियो?
सानो सानो
बिताउ
याद छ कतिको छ तास खेलेको भुल्यो?
आमामामा भाँडा बुढी त्यो जिन्दगी,
अँ कहाँ आउँछ अब?
त्यो जिन्दगी त यो जिन्दगी जस्तो लाग्छ। रमेश जितो नभेटेर खोइ ऊ भनेको छ
सुन्नु नि, यहाँ सुन्नु नि तपाईँ पहिला कुरा।
आउनु न, कस्तो एक्लै बसेको।
भन्नुहोस् भन्नुहोस् पहिला क्या के अरे विश्वकर्मा पूजा के भन्छ नाच क्या छ याद आउँछ?
आम्मा त्यो जमाना कति बेला
ओ भाउजू के अरे अघि म बोल्नु जानेन अरे, के बोलेँ मैले? मैले के हो धने सर आउनुहोस् भनिनँ मैले अघि।
बस्नु होइन, बस्नु
बहिनी अस्ति झन्डै गएको
ओइ पैसाले पानीले
अस्ति 2 किलो मासु लगेको नि म नभन्ने।
ओइ यसले पनि लात खाने बेला गर्दैछ है, त्यही कारणले म यहाँ नआएको,
होइन आउनुपर्छ नि, बातै गर्दा पनि आउनु।
यही कारणले मैले तँभन्दा धनी नै हो कि, तर मासुको कुरो चाहिँ नगर्थे।
अघि तिमीले त काम के भन्यो केटाहरूले चाहिँ के भन्यो? कसले चाहिँ गर्यो?
तेरोमा जति बेला आउँछ मासुको घटना कुनै के यो थुप्रैले भिडियो हेर्छ।
मैले भनेन, मैले भने जो जो केटाहरूले भनेको मैले भन्यो।
तर अन्त केटाहरूले भन्दा पनि तैँले त भिडियोमा किन फ्याँक्नु पर्यो?
रड्डी भयो त है त्यो त,
तँलाई मैले चुत्या कुकुर भन्यो भने तँ पनि त्यो भिडियोमा फ्याँक्ने।
रड्डी भयो त त्यो त फेरि है।
अझ
तैँले पनि त भिडियो फ्याँक्नु त तँलाई रड्डी हो नि त।
रड्डी हो नि
धन्य गफ गरौँ न, छोइदिनु उता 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 सधैँ अरू बेला बात छ नि, उता अरू बेला बात छ कि हामीसँग गफ गरौँ न, हामी त गइहाल्छ नि।
नाल्दिनु ल भाइ, नाल्दिनु बिचरा
यहाँ यहाँ भाउजू तिम्रो आज घरबाट बुढी ल्याएर आएर मलाई न्यु खोजेको।
होइन यसो भने
बुढीसँग त निकै धमासो दिँदो रहेछ त। हो बुढीको आँटमा चाहिँ मान्छेलाई धम्की नदेऊ है।
यसो भने मेरो
ओइ म ट्याने खालको मान्छे होइन।
भोलिको दिनमा भाउजूसँगै हिँड्दा नि त, आज माइत घरको मान्छे आयो भनेर आएको, भोलि तिमी एक्लै हिँड्छ त बाटोमा।
धन्य कि चिसो
चिसो चिसो खानुपर्छ अहिले त।
कि तातो खानुपर्छ हौ?
कस्तो खालको मान्छेहरू हुन्छ हौ गाँठी। आमामा बुढीको आँटमा मलाई धम्की दिन्छौ जो जो के भएको?
ओइ
खान्छ
तेरो आँगनमा नआउँदै तैँले 200 रुपियाँ पैसा गोजीबाट तानिहालिस् है।
कहिलेको कुरा?
यो जाडको अहिलेको।
कहिले?
ओइ म त उधारो खाने मान्छे होइन है, तेरो
कसलाई दिएको छ? कसलाई दिएको छ? कसलाई दियो? कसलाई दियो?
धन्य यहाँ
हातमा दिएन।
लु यहाँ छामा मेरो गोजी।
सधैँ यहाँ नाच्नु मजा आउँछ।
म यो भाइ हो, अब कोही कोही बेला त आउनु मन पर्छ कि यो र चाहिँ सकेको छ नि यसको।
साथीभाइ आज म तपाईँहरूलाई
के छ
कुकुरको अलिकति राम्रो होला कि यसको अलिक ढङ्गको व्यवहार छैन।
के त्यो कुरा त अन्त?
यो दाजुभाइ यसलाई उँभो पनि म
तिनी चाहिँ ह्याङला जो तिनी ह्याङला आङी दोखाजी कि
युट्युब भाइरल भएको पनि
तपाईँ भाषा बोल्नु नि, भाषा
आउँदैन उसलाई ह्याङला आङी दोखाजी
बोल्छ होला, बोल्छ बोल्छ त,
सिक्किम घ्याम सिक्किम रङ्गली थामु
बोल्छ।
जोन खाचिम भन्नु, जोन खाचिम
अहिले थामुला
सुन्नु नि दाजु, कस्तो रहेछ? पहिलाको जस्तै रहेछ
ह्याङला ताम पामाले लु सक्छौ तिमी मसँग टेबल टक गरौँ न यहाँ ल ढुङ्गाको टेबल टक।
यस्तो जहिले पनि टेबल टक टेबल टक मेरो पैसा पुरै गएको कसलाई थाहा। अहिले पनि 500 रुपियाँ गाडी भाडा लुत्तै जान्छ मेरो।
है।
कसले डुबायो आज?
तैँले डुबायो नि। तँ अचानक अचानक फोन गर्छ कि तर फोन नगर है।
साथीभाइ आज मलाई धने जेजोले घरबाट भाउजूसँगै ल्याएर गाडी रिजर्भ गरेर आएर मलाई थर्काउँदैछ। यहाँ माइत गएको छ हो। यहाँ हाम्रो नाना
भन्नु न।
हाम्रो दाइ कसरी आयो भने साथीभाइ हो सबैलाई नमस्कार छ। रिनक
रङ्गली
रङले भन्दिनँ, हाम्रो सधैँको चिनाजाना बटी गाउँ भन्थ्यो,
आलिटार लामपोखरी लामपोखरी
यस।
त्यो जग्गाबाट चाहिँ आउनु भएको कारणले चाहिँ म एउटा गाडी घरबाट लिएर आएर चाहिँ सबैजनासँग भेटघाट हुँदैछ। मलाई अचम्म खुसी
चिनाइदिउँ, सबैलाई चिनाइदिउँ।
सबैजना
चिनाउन एक एकजना गरेर चिनाउनु पर्यो नि त, एक एकजना चिनाउनु पर्यो नि तपाईँले।
तँ पो चिनेन।
अब तिम्रो आफ्नो मान्छे भन्छ
ल ए यहाँ ढोकभेट हुँदैछ क्या, तँलाई बोल्नु आउँछ पारा।
उहाँ को पर्छ,
यसलाई त मैले उँभो लगाएको कारण त्यसै होइन नि, यहाँ ढोकभेट हुँदैछ क्या।
उहाँ को पर्छ भनेको, उहाँ को पर्छ,
एक एकजना तँलाई चिनाउनु मैले
उहाँ को पर्छ, उहाँ को पर्छ, यहाँ छेउमा बस्ने को पर्छ
होइन। यसले त
को पर्छ त्यो त भन्नु
भन्नु पर्यो नि त यहाँ भिडियोमा।
होइन यता पहिला यता
यहाँ को पर्छ पहिला?
बहिनी
उता उता बिचको, यता बिचको, ऊ पर
आँसु होइन, त्यो उसलाई म सोध्दिनँ, मैले चिनेन
चिनाउनु पर्यो नि त। यहाँ दर्शकले चिन्नु पर्यो नि त, दर्शकले उहाँ को उहाँ भनिदिनु पर्यो।
होइन, चिनेन अरे। अँ यो कानहरू लामो छ
ए भन्न आफ्नो बुढीले नचिनाएर
ए घरभित्र
भन्नुहोस्, तपाईँ कामहरू गर्छ अहिले पनि
परै छौ रुमभित्र।
भ्याउँदैन मलाई
गर्छ? गाडी कुदाउँछ?
हल्का।
यहाँ आएर नाच्छौ उहाँ,
उसको इन्जोय त्यही हो।
यहाँ आएर नाच्नु मात्रै हो। नाना तपाईँलाई धिङताङ दिएको कि भाउजूलाई सोद्धा हुन्छ, यहाँ आयो नाच्यो गयो त्यति मात्रै हो कि होइन भाउजू भन्नु त नानाले।
भाउजूले भन्दैन माया गर्छ।
नबोलाइ यसले त भिडियो नबोलाइ यसलाई त
यसरी डक्नुहुन्छ भाउजूलाई।
भाउजूलाई कस्तो माया गर्छ है। काम नलाउनु है बिचरा, एकछिन हाम्रो माइत गाउँको छोरी चेली बिचरालाई सुखमा राख्नुपर्छ।
त्यत्रो अब पो एउटाले के भनी पठायो नि, अब गयो भिडियोमा।
बिचरालाई काम नलाउनु बेसी माया लाग्छ नि हामी दिदीबहिनी।
अब यो त पनि बात मार्नु।
उसलाई त अलिक उताबाट माइती खाल ल्याएर अलिकति बनाउनु पर्ने छ हौ, रिनोकबाट।
मासु भए बनाउनु मान्छेलाई कहाँ बनाउनु
यो कुरो ठिक हो।
रिनोकबाट
मासु भए चाहिँ बनाउँथ्यो हो मान्छेलाई यस्तो
कोही भन्छ ओ सुँगुर काट्नु गएको भन्छ, सुँगुर कहिले काट्छ?
यहाँ आङी आएको छ हो, यता आङीको जेठी छोरी, यता यता जय, यहाँ उता पनि छ फेरि अन्य।
तपाईँ के घर हो? होइन, अब के घर पो हो?
किन चाहिँ नगर्नु भिडियो यो?
योन्जन है। तपाईँ योन्जन है?
एउटा काम छ कि अन्त त्यसले नगर्नुहोस् न आज।
ए ल ल ल। अन्त धनी चाहिँ के हो तिमी त
अलिक पछाडि गर्दा हुन्छ तपाईँले फ्ल्यास कि आज नगर्नु।
आज त तिमी त अन्त ससुराली खाला आयो भनेर हात्तीमै चढेको?
डन हो म, डन भन्दिनँ नि त।
हात्तीमै चढेको?
ए चिया चिया भनिदिउँ भन्दै थिएँ म त। सुमालीहरू चिया भन्दैन भाइ यहाँ आनीलाई।
लो बिस्तारै बोल।
आनीलाई
नुनको भन्नु
कमिला हात्तीमाथि सुहाएन नि त।
नुनको भनेर
होला
तपाईँलाई सिक्किम आउनु मन पर्दैन?
अचम्म मनपर्छ।
मलाई तास खेलाउनु
तर एउटा कुरो
तास खेल्नु अचम्मै
अँ रमी खेल्थ्यो है चोर हटाउँदैन के?
मैले कोहीले के भन्यो, के भन्यो, के भन्यो मैले?
होइन, इज्जत छ। कहिले भनेको तँलाई त सिक्किम गयो भने उडाइहाल्छ भनेर। सिक्किम मलाई नि कम्ती इज्जत छैन, तेरो इज्जत छैन।
सिक्किम तिमी
होइन अहिले त छ होला हौ यत्रो भिडियो बनाएर कहाँ हौ।
कहाँ छ? यसलाई चिन्ने त होइन, यसलाई चिन्छ, बास दिन्छ, लट्के रहेछ भन्छ।
अँ
सिक्किम कहाँ कहाँ गएको तिमी?
सब घुमेको चौरास्ता।
जा जा 2 किलो खै।
ला ऊ फेरि हेर है,
अहिले म
यसलाई मुख छाड्नु पर्छ।
ससुरालीको अगाडि है, त्यो पनि यो केटाहरूले।
जाँड खाँदै चाहिँ अब म यहाँ रस्ट होला नि।
साली बसेको छ यहाँ, सासू बसेको छ फेरि।
झन्डै त दशक जस्तो रहेछ, त्यस्तो उयो बुढो भएको छैन तपाईँ है।
भाउजूले अस्ति बिमार हुँदा भाउजूले स्याहारेको नि, त्यहाँबाट नखानु भनेको थियो, फेरि आएर यहाँ दग्दिदिएर खाएर फेरि सुरु गर्यो।
बेसी चाहिँ नखानु, के बेला चाहिँ खानु हो, बेसी नखानु है
गाला फुल्लिगयो, अब फेरि गाला फुल्लेछ त।
ल, बेसी नखानु।
फुल्यो त मेरो फुल्यो, तेरो फुलेन नि त।
यहाँ सुन्नु नि, यहाँ सुन्नु नि बहिनी कुरा, अब खानु चाहिँ खानु कि टाइमली खानु, भक्कु चाहिँ नखानु है ल।
होइन मैले भनेको यहाँ आउँदा ढुङ्ग्रो मात्रै खानु भनेको।
अँ ठिकै हो, ढुक्रो त राम्रै अब बहिनी
Rupees 20 received on PhonePe.
भन्छ कहाँ हेर्छु म हेर्दैन।
पलङ मुनि अरे, पलङ मुनि कहाँ हो?
अब त पलङ मुनि होइन, डिल मार्केट त।
पलङ मुनि अरे हौ। अस्ति पनि यस्तो भयो कि
अँ अलिक बिस्तारै बोल्नु न, के भएर मगाइसक्यो।
होइन, म बाहिर नै बेच्छु नि त
युट्युब भाइरल।
घरको।
तपाईँलाई नाच्नु चाहिँ पुरा मन लाग्छ,
यहाँ चाहिँ नि बहिनी नाना, यहाँ चाहिँ टाढो टाढोबाट दिदी बहिनीहरू आउँछ नि त मलाई भेट्नु कि, त्यति बेला उहाँ चाहिँ छेउमा अब यसो अलिक नाच्ने रहर पुरा।
अँ वेबसाइटमा
तिम्रो चाहिँ यही रड्डी छ तिम्रो चाहिँ। अघि पनि नाचिहाल्यो यहाँ गफ नगरेर, पाहुनासँग गफ भेट्नु आएको मान्छे ऊ त्यहाँ किन अर्काको बुढीसँग नाच्नु?
यो त पाँचवटा भिडियो बनाएँ मैले। यो त उँभो लाग्छ,
ल यो उँभो लाग्छ, यो उँभो लाग्छ, काठको बनाएर भिडियो।
यो उँभो लाग्छ नि मेरो पाँचवटा भिडियो।
अनि त्यसो भन्नु नि,
मैले पोल खोल्यो भनेर भाग्नु खोजेको थिएँ यो।
यहाँ सुन्नु नि, यसो नि उँभो लाग्यो भने मलाई पनि आधी दिए भन्नु नि अन्त।
अस्ति त्यो सिक्किमको जोरथाङ केटीहरूसँग नाचेको भिडियो देखाइदिउँ,
यसले दिन्छ दिँदैन त।
ऊ यहाँ पर शेर्पालाई खेदेको दिनको कुरा।
स्यार्पा फ्यार्पा त्यो तँलाई पनि खेल्छु म दाउ पऱ्यो भने। के कुरो गर्छस्
रहेछ है गोलीहरू चाहिँ अहिले पनि
तैँले? मलाई के सम्झेको छ?
यहाँ ठुलो कुरा नगरे पनि हुन्छ।
तँलाई पनि खेल्छु, तँलाई उँभो लाउने म।
ठिक है।
मैले अस्ति भने त गोली त खेले खेल्यौ,
त्यो टपेको छोड्दै त
भाउजू अलिक सम्झाउनु त,
रमेशले हेरे
यहाँ सुन्नु नि धन्य अब छोडिदिनु थियो कि तपाईँलाई कस्तो लाग्छ यसो इन्जोय गर्नु?
यो फेरि आएर गोटै
इन्जोय गर्नु कस्तो लाग्छ?
यहाँ बसेर गफ गर्ने आज, अरूसँग नाच्ने होइन आज। कुरो बुझ्यौ?
यहाँ सुन्नु, कस्तो रहेछ पहिलाको जस्तो तस्तो छ कि छैन?
कुरो बुझ्यौ?
Same to same.
यहाँ 12 नम्बरको खाना आउँदैछ, ऊ 13-14मा राख्दैछ शेर्पा भाइले, अलिक थर्काउ।
ओइ काम भनेको ठिक ढङ्गले गर है। तिमीहरूलाई मैले अस्तिदेखि सम्झाएको 12 नम्बरको खानाको 14 नम्बर राखेर हुन्छ।
12 नम्बर
के तिमीहरू खाने विचार छ?
मासु यहाँ राखिस आऊ त 2 किलो हाल्नु।
के कुरो गरेको यिनीहरूले?
के भन्दैछ ऊ यहाँ
ओ 2 किलो मासु ल्याउँछु यहाँ।
ओहो यो दामी भन्दै
हेर त मान्छेको छेउमा
12 नम्बरको खाना 14 नम्बर राखेर हुन्छ। आङ पड्किने बेला नगर है केटा हो,
आउट होला है।
आउट होला है। तलब सलब सोरसार यहाँ आइबो आउने बेलामा चङ्गो होस्, म्यानेजर सेनेजर सब उठ्छ।
उहाँ म्यानेजर आएको बेलामा
इन्चार्ज आएको बेलामा,
इन्चार्ज
रब पनि उठ्छ म आउने बेलामा।
इन्चार्ज आएको बेलामा
मलाई चाहिँ यहाँ नखेलाई
मालिक हो नि त, मालिक हो नि त, मालिक हो।
मालिक
सबभन्दा ठुलो मालिक आउने बेलामा चाहिँ गान गान गुडगुड चल्दैन।
दाजुभाइ चाहिँ यस्तो छ कि म नभ्याउँदा चाहिँ उहाँले गरिदिन्छ। अहिले म बिजी छु जाउँ भाडामा पर
यसो गर्न तैँले यसो गर कि त्यो भाँडाकुँडा टिपटाप गर्नु लगाता त्यो सक्दैनस्। त्यो काम गर्नेहरूलाई अलिक अराउनु सक्दैन क्या हो।
ल्याउँदैछु। यो केटाहरूलाई भन्नु मेरो ससुराली हो, अलिक याद गर भनेर भन्नु त।
अघि भन्यो
केटाहरूलाई अलिक थर्काउन, अलिक थर्काउ त, थर्काउनै सक्दैन। ओ धनीज्यू, ऊ आयो, शेर्पा भाइ आए, ओ शेर्पा बाउ आए, ओ धनीज्यू ऊ शेर्पा बाउले ल्याएर आएछ खाना। शेर्पा बाउ हो।
बाउ नभन्नु, तेरो पनि बाउ मऱ्यो मेरो पनि बाउ भयो, स्याहारमा मात्रै भन्न। के भनेको त?
उ यहाँ
दुईजनाको बाउ छैन, उसलाई पनि स्याहारमा बाउ भनिबस्छ है।
ला हो, कति किलो खायो मासु?
ल फेरि हेर न मासुकै कुरो गर्छ।
मुसु ओ मुसु
ए छिटो काम गर है।
दामी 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 दामी, तली तली तली। ल तिमीलाई त हार्यो भन्दैछ त। अब कुन चाहिँ गीतमा? ओ ओ तिमीसँग चाहिँ मलाई झोक चलिरहेको छ। तिमीले अस्ति सुँगुर मासु घर पुरानोहरू त भाउजूले भनेको कहाँ पुऱ्यायो भन न डाँटी।
ओइ
आइँदा त तिमी मासु हात नलगायो, मासुमा
बाटोमा छोड्यो।
बाटो पनि छोडेछ
हात नलगायो। अस्ति मासु लगेर गएर भाउजूले अहिले भनेको मासु ल्यायो भाउजू भनेको, ल्याएन बाटोमा बेच्यो भन्यो।
ला
कहाँ बेच्यो?
कहाँ बेच्यो, कहाँ बेच्यो?
ल प्रुफ लगा न।
प्रुफ लगायो नि त मैले, अहिले प्रुफ लगाएको। तिमी त मान्छे त खतम रहेछ त।
बेडी किन्यो बेचेर।
घरमा लगेर भाउजूसँग खान्छु भनेर लगेर मासु त पुरानो रहेछ घर। अहिले मैले सोधेको नि भाउजूलाई, उही छ
ओइ भाउजू त एकै जग्गा राख्यो भने नि
होइन? तिमीले सोधौँ उहाँ हिँड त, लु लु हिँड।
म हिँड्दिनँ
अन्त आइन्दामा तिमीले घरमा लान्छु केही भनेर त्यहाँ हात लगाऊ त, तिम्रो हात चाहिँ मैले जानेको छ, मातले कुच्याउँछु है म।
त्यो सब।
कस्तो खालको मान्छे रहेछ, मासु लग्यो अरे त घरमा पुरानो रहेछ त मासु त, खतम रहेछ तिमी त मान्छे त।
यसले ऊ
ओइ तैँले पो गाडी पठाउनु पर्ने,
अनुहार मात्रै ठिक रहेछ तिम्रो, बेहोरा ठिक छैन रहेछ तिम्रो, अनुहार मात्रै ठिक रहेछ।
तैँले गाडी पठाउनु पर्दैन तेरो। ल
यही मान्छे है, हेरिराख्नु है, मासु लगेर बेच्ने बाटो बाटोमा रक्सीसँग साटेको साटेन। आइन्दा तिमीले मर्ने बेलामा मलाई एक पिस मासु दे भन्दा पनि दिँदिनँ म।
यो जाँचीलाई पो म
हुँदैन तिमी हुँदैनौ, तिमी हुँदैन, तिमी खतम रहेछ। हिँड त, कुरा गरेर त लु लु हिँड, लु टक टक गरौँ, टेबल टक। ल सो नमस्कार नमस्कार नमस्कार, आउनुहोस् है, बस्नुहोस् है। दसैँको शुभकामना तपाईँहरूलाई। ल हजुर, यहाँ मेरोमा उहाँ चाहिँ यताउति यसो टेबल साफ लागिहाल्यो। ओ अनिल, अस्ति लगेको मासु पुरानो रहेछ घर।
भाउजूले भन्नुहुँदैछ।
ऊ अन्त अनिल यहाँ उहाँहरूलाई जग्गा अनिल उहाँ मिलाइदेऊ न।
के खान्छ माग न, बडीलाई माग न,
यहाँ भिडियो भइहाल्यो।
ल्यान घरमा भाउजू, ल्यान ल्यान भन्दैछ, ल्यान अरे ल्यान अरे।
माग न बडी भन न।
तिमी अनुहार कालो नगर है, मेरो अनुहार कालो नगर मेरो अगाडि। सत्य कुरा हुनुपर्छ। रबरसँग चाहिँ लपन छपन। तिमी चोर बजार चलाउँदैछ, तिमी चोर बजार चलाउने
यो मान्छेले ल्याएन भन्छ,
ल्यान। तिमीले पुरा रमेश ज्याज्याले भन्दैछ नि त मलाई ल्याएन भनेर।
कस्तो कुरो गर्छौ
ए उयो हेर्न, ठिक्क ठिक्क नपार न, यता हेर न, ठिक्क चाहिँ नपार है तिमी, ठिक्क नपार है तिमी।
यता।
यहाँ यहाँ हेर, मलाई हेरेर कुरो गर।
मासु ल्याएन यता सोध्न अब।
ठिक्क नपार, ठिक्क नपार तिमी मलाई ठिक्क नपार। यो भाउजूले ढाँट्दैछ, यो भाउजूले ढाँट्दैछ। आइन्दा तिमीले मेरोबाट पाउँदैन, पाउँदैन, सिधो कुरा पाउँदैन आइन्दा। ओ लगेन रहेछ नि त हौ।
जो जो कस्तो हामीले झन् प्याके मारेर मजाले दिएको, झन् जो जसले घर लानुहोस् भनेर। ए स्कुटीमा जानु देखाउँथ्यो नि यता भयो म यहाँ लग्यो त्यहाँ लग्यो होला पक्का।
अहिले अहिले कसलाई दियो नानाटी भनेर कसलाई दियो तिमीले?
भाइ मेरो त यहाँ पनि छ है भन्नुभयो नि तपाईँले।
ए त्यहीँ पो सुत्यो क्या हौ म त।
तिमी मान्छे खत्तम रहेछ। आइन्दा तिमीले मेरोबाट पाउँदैन है, सिधा छ कुरा। तिमीलाई मैले घर लानु भनेको तिमी बाटो बाटो बेच्ने, हाँ? व्यवहार ठिक छैन।